प्रस्तुत छ 2077 साल श्रावण 28 गते बुधबारको दैनिक राशिफल। आदरणीय दर्शक एवं श्रोता मित्रहरू नमस्कार। सदा झैँ आज पनि म गोविन्द भण्डारी तपाईहरुको सामु उपस्थित भइसकेको छु आजको राशिफल लिएर। दर्शक मित्रहरू, तपाई हामीलाई कुन ठाउँबाट हेर्दै सुन्दै हुनुहुन्छ तल कमेन्ट बक्समा यस ठाउँबाट भनेर लेख्न सक्नुहुनेछ र तपाईलाई हाम्रो यस कार्यक्रम मन पर्यो भने लाइक गरिदिनुहोला। हाम्रो यस भिडियोलाई धेरैभन्दा धेरै व्यक्तिहरू सामु पुर्याउनको लागि तपाईले सेयर गरेर सहयोग गरिदिनुहोला। तपाई आज हाम्रो यस कार्यक्रममा पहिलोपटक जोडिनु भएको छ अथवा पहिलेबाटै हेर्दै आउनुभएको छ त्यसको बारेमा जानकारी दिनुहोला। तपाईले अहिलेसम्म पनि हाम्रो यस GGTV YouTube च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला र सँगै आउने बेल आइकनमा क्लिक गरेर नोटिफिकेसन पनि अन गर्नुहोला। तपाईलाई हाम्रो यस कार्यक्रमप्रति कुनै पनि सल्लाह सुझाव अथवा प्रतिक्रिया भएदेखि जनाइदिनुहोला। हाम्रो कुनै पनि कार्यक्रममा त्रुटिहरू छन् भने तपाईले हामीलाई सल्लाह सुझाव दिन सक्नुहुनेछ र हामी त्यस त्रुटिहरूलाई सच्याउँदै अगाडि बढ्नेछौँ। यही हजुरहरूलाई अनुरोध गर्दै अब लागौँ आजको प्रस्तुतितर्फ। प्रस्तुतिको सुरुमा रहेको छ आजको पञ्चाङ्ग। आज मिति विक्रम सम्वत 2077 साल श्रावण 28 गते बुधबार, तदनुसार इस्वी सम्वत 2020 अगस्त 12 तारिक, प्रमादी नाम संवत्सर, श्री सूर्य दक्षिणायन वर्षात ऋतु, चन्द्रमान अनुसार भाद्र कृष्ण पक्षको अष्टमी तिथि बिहान 8:05 सम्म, त्यसपछि नवमी तिथि रहनेछ। नक्षत्र कृतिका रात्रि 1:28 सम्म, त्यसपछि रोहिणी नक्षत्र रहनेछ। विष्कुम्भादि योगमा वृद्धि योग बिहान 8:47 सम्म, त्यस पछाडि ध्रुव योग रहनेछ। आनन्दादि योगमा सिद्धि योग रहनेछ भने करणमा तैतिलकरण बेलुका 7:14 सम्म, त्यसपछि वणिजकरण रहनेछ। श्री सूर्य कर्कट राशिमा, चन्द्रमा मेष राशिमा बिहान 5:52 सम्म, त्यसपछि वृष राशिमा व्याप्त रहनेछ। चन्द्रमाको दिशा दक्षिण, चन्द्रमाको रङ सेतो, बारसुल उत्तर दिशा, कालराहु नैऋत्य अर्थात् पश्चिम दक्षिण दिशामा। सूर्योदय बिहान 5:33 हुनेछ भने सूर्यास्त बेलुका 6:42 हुनेछ। अब लागौँ आजको लागि अशुभ समयतर्फ। राहुकाल समय दिवा 12:02 देखि 1:45 सम्म रहनेछ। यमगण्डकाल बिहान 6:53 देखि 8:36 सम्म रहनेछ। अब लागौँ आजको लागि शुभ समयतर्फ। लाभ समय बिहान 5:33 देखि 7:08 सम्म रहनेछ। शुभ समय पूर्वाह्न 10:30 देखि 12:15 सम्म रहनेछ। चर समय दिउँसो 3:34 देखि 5:16 सम्म रहनेछ। लाभ समय बेलुका 5:17 देखि 6:58 सम्म रहनेछ। शुभ समय बेलुका 8:16 देखि 9:34 सम्म रहनेछ। अमृत समय बेलुका 9:34 देखि 10:52 सम्म रहनेछ। आजको लागि तपाईले कुनै पनि नयाँ काम कार्य गर्नुपर्दा पूर्व अथवा दक्षिण दिशा फर्केर गर्नु शुभ हुनेछ। आजको लागि शुभ रङ हरियो र खैरो रङ रहेको छ। मेषदेखि मीनसम्मका 12वटै राशि हुने व्यक्तिले माथि बताइएको कुरालाई याद राखेर कार्यको आरम्भ गर्दा सफलता मिल्ने ज्योतिषीय मान्यता रहेको छ। विशेष कारण परेर अपरझट जुनसुकै दिशाको यात्रामा निस्किनु पर्दा आजको दिनमा तिल अथवा तिलका परिकार खाएर यात्रामा निस्किनु शुभ हुने मान्यता रहेको छ। माथि बताइएको सम्पूर्ण समय नेपालको राष्ट्रिय समयको आधारमा बनेको पञ्चाङ्गलाई आधार बनाई तयार पारिएको छ। त्यसकारण कम्तीमा 15 मिनटको समयलाई छोडेर बीचको समयलाई लिनुहोला। आज जन्मिने शिशुको मेष राशि बिहान 5:52 सम्म, त्यसपछि वृष राशि रहन्छ। जन्मठाउँ अनुसार नामाक्षरमा परिवर्तन आउने भएकाले कमेन्ट बक्समा जन्म समय र जन्मस्थान कमेन्ट गर्नुहोस्। शिशुको नामाक्षर बताइनेछ। यससँगै आजको लागि पञ्चाङ्ग खण्ड समाप्त हुन्छ। आदरणीय दर्शक मित्रहरू, तपाई हामीलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ तल कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। तपाईलाई आफ्नो राशि अहिलेसम्म पनि थाहा छैन भने तलको कमेन्ट बक्समा जन्म समय र जन्म स्थान तपाईले कमेन्ट गर्नुभयो भने तपाईको राशिको नाम के हुन्छ, तपाईको राशि कुन हुन्छ भनेर हामीले रिप्लाई गर्नेछौँ।
दर्शक मित्रहरू, तपाईको राशिफलमा यदि तपाईको राशिफल नराम्रो छ र राम्रो भए तापनि तपाईले कुनै पनि नयाँ काम कार्य सुरु गर्दै हुनुहुन्छ भने शुभलाभ अमृत समय जुन हामीले यस पञ्चाङ्ग खण्डको अन्तिममा बताइसकेका छौँ, शुभलाभ अमृत समयमा तपाईले कुनै पनि नयाँ काम कार्य सुरु गर्नुभयो भने तपाईले प्राप्त गर्ने फलभन्दा बढी फल प्राप्त गर्ने, तपाईले गरेको काम कार्य बिग्रने आँटेको थियो भने पनि शुभलाभ अमृत समयमा सुरु गर्नुभयो भने त्यसबाट प्रतिफल राम्रो आर्जन गर्न सकिने, प्रतिफल राम्रो प्राप्त हुने भएको हुँदा तपाईले कुनै पनि काम कार्यलाई शुभलाभ अमृत समयमा सुरुवात गर्दा तपाईको लागि उपयुक्त रहन्छ। शुभलाभ अमृत समय अनुसार तपाईले दैनिक काम कारबाहीको सेड्युल बनाएर काम कार्यमा अगाडि बढ्नुभयो भने तपाईको दिन उपलब्धिमूलक रहनेछ। दर्शक मित्र, तपाईले हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला र सँगै आउने बेल आइकनमा क्लिक गरेर नोटिफिकेसन पनि अन गर्नुहोला। लागौँ आजको प्रस्तुतिको दोस्रो चरण आजको राशिफलतर्फ। राशिफलको सुरुमा रहेको छ मेष राशि।
एरिस मेष राशि,
मेष राशि हुने जति पनि व्यक्ति हुनुहुन्छ तपाईँ आजको दिनमा चनाखो भएर काम कार्यमा लाग्नुपर्ने देखिन्छ। तपाईँ चनाखो भएर काम कार्यमा लाग्दा आदर सत्कार मिल्ने खालको समय रहेको छ। अधिक दौडधुपका कारण स्वास्थ्य कमजोर बन्न सक्छ, त्यसतर्फ भने ख्याल राख्नुहोला। खानपान एवं व्यायाममा विशेष ध्यान राख्नुपर्ने देखिन्छ। शारीरिक आलस्यताले सताउनेछ। प्रिय व्यक्तिसँगको जम्का भेटले खुसी भइनेछ। धन सञ्चयको वातावरण बन्नेछ। पढाइ लेखाइमा मन जानेछ। पढाइ लेखाइ क्षेत्रमा उपलब्धि हासिल गर्न सकिने खालको समय रहेको छ। धार्मिक आस्था जाग्नेछ। प्रेम प्रसङ्ग चल्नेछ। विशेषतः आजको दिनमा गरेको लगानीले भविष्यसम्म लाभ लिन सकिनेछ। समस्यालाई पन्छाई काम कार्य पुरा गर्न सकिनेछ। घुमफिर गर्ने समय समेत निस्कनेछ। छरछिमेकमा बेग्लै पहिचान स्थापित गर्न सकिनेछ। सहमतिमा कार्य सम्पादन हुनेछ। लामो समयपछि प्रियजनसँग भेट हुँदा प्रिय व्यक्तिसँगको भेटघाटले मन हर्षित बन्नेछ। बोलीमा मिठासपन आउनेछ। विद्यार्थी वर्गले आजको दिनमा सामान्य मेहनतले नै सिप सिक्न सकिने र बुझ्न सकिने खालको समय रहेको छ। व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्ति हुनुहुन्छ भने तपाईँले आजको दिनमा धन सञ्चयको वातावरण बनाउनु हुनेछ र तपाईँले आज गरेको लगानीले भविष्यसम्म राम्रो उपलब्धि हासिल गर्न सकिनेछ। समग्रमा हेर्दा तपाईँले आजको दिनमा समाजमा आफ्नो वर्चस्व स्थापित गर्न सक्नुहुनेछ। इमान्दारिताका साथ काम कार्यमा लाग्नुभयो भने समग्रमा दिन अल्छी नगरी लाग्दा, इमान्दारिताका साथ लाग्दा शुभ फलदायी रहेको देखिन्छ। तपाईँले आजको दिनमा स्वास्थ्यको विशेष ख्याल राख्नुपर्ने देखिन्छ। स्वास्थ्य एवं खानपानमा विशेष ध्यान पुर्याउनुहोला। कठोर बोली भने कसैसँग नगर्नुहोला। कठोर बोलीले गर्दा बन्ने आँटेका काम कार्य समेत बिग्रने हुन् कि भन्ने खालको समय रहेको छ। त्यसतर्फ भने सजग रहनुपर्ने आवश्यक देखिन्छ। मेष राशि हुने तपाईँलाई सदैव राशि स्वामी मङ्गल, शुभ रङ गाढा रातो, शुभ राशि मिथुन र कुम्भ, शुभ अङ्क 3 र 11, इष्टदेव लक्ष्मीनारायणको युगल जोडी, मन्त्र ओम लक्ष्मीनारायण नमः। दैनिक बिहान 8 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ वृष राशितर्फ।
टरस वृष राशि,
वृष राशि हुने जति पनि व्यक्ति हुनुहुन्छ तपाईँलाई आजको दिनमा सामाजिक कार्यमा सहभागी हुन पाइने खालको समय रहेको छ। तपाईँको राशिमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्दा काम गरेर चित्त बुझाउन सक्दा महत्त्वपूर्ण कार्यको अभिभारा मिल्नेछ। काम समयमै फत्ते गर्न सक्दा प्रशंसा समेत पाइनेछ। अघिदेखि अल्झिएका तनावदायी कार्यको अन्त्य हुनेछ। आत्मकारक ग्रहका प्रभावले गर्दा घर परिवार तथा छरछिमेकमा मेलमिलापको वातावरण बन्नेछ। मित्रजनसँगको सम्बन्ध प्रगाढ रहनेछ। प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्ध सुमधुर रहने देखिन्छ। आर्थिक दृष्टिले समेत तपाईँको आजको दिन शुभ नै रहने देखिन्छ। तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने तपाईँको लागि सानो प्रयासले नै ठुलो उपलब्धि हासिल गर्न सकिने, धेरै उपलब्धि हासिल गर्न सकिने, शैक्षिक क्षेत्रमा सफलता मिल्ने खालको समय रहेको छ। स्वास्थ्य सामान्य नै रहनेछ। सभा समारोहमा अतिथिको सत्कार पाइने खालको समय रहेको छ। मित्रजनसँगको सम्बन्ध प्रगाढ रहला। तपाईँको आर्थिक अवस्था बलियो रहेको देखिन्छ। बोलीमा मिठासपन आउनेछ, जसका कारणले गर्दा टाढिएका आफन्तजनसँग समेत निकटता छाउनेछ। सम्बन्धमा सुधार भएर जानेछ। तपाईँको काम गर्ने शैलीको समाजमा बेग्लै पहिचान स्थापित हुनेछ, बेग्लै तरङ्ग पैदा गर्नेछ।
मनोरञ्जनात्मक कार्यमा सहभागी हुन पाइनेछ। आजको दिनमा तपाईलाई विशेष काम कार्यको अभिभारा समेत मिल्ने खालको समय रहेको छ। व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्ति हुनुहुन्छ भने तपाईले आजको दिनमा व्यापार व्यवसाय क्षेत्रमा लगानी गरेर अगाडि बढ्दा तपाईको लागि उपयुक्त रहेको देखिन्छ। वृष राशि हुने तपाईँ आजको दिनमा बिना तयारी, बिना कुनै प्रिपरेसन कुनै पनि काम कार्यमा अगाडि बढ्नुभयो भने त्यस काम कार्यमा धोका पाइन सक्छ, त्यस काम कार्यबाट असफल भइन सक्छ। त्यसैले गर्दा सोच विचार गरेर काम व्यवहारमा अगाडि बढ्नुभयो भने आजको दिन शुभ रहने देखिन्छ। वृष राशि हुने तपाईलाई सदैव राशि स्वामी शुक्र, शुभ रङ घिउ रङ र निलो रङ, शुभ राशि कर्कट र मीन, शुभ अङ्क 4 र 12, इष्टदेव विराट स्वरूप नारायण भगवान, मन्त्र ओम विश्वरूपाय नमः। दैनिक बिहान 7 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ मिथुन राशितर्फ।
जेमिनाई मिथुन राशि,
मिथुन राशि नै जति पनि व्यक्ति हुनुहुन्छ तपाईको आजको दिनमा बाध्यात्मक खालको कष्टकर यात्राको सम्भावना प्रबल देखिन्छ। तपाईको लागि आजको दिनमा यात्रामा निस्किनु कष्टकर रहनेछ भने बाध्यताले कष्टकर यात्रामा पनि जानुपर्ने अवस्था देखिएको छ। सकेसम्म आजको दिनमा यात्रामा ननिस्किनु नै तपाईको लागि उचित देखिन्छ। स्वास्थ्य कमजोर नै रहला। अनावश्यक स्थानमा खर्च हुँदा नैराश्यता छाउनेछ। आफ्नो काम व्यवहार लथालिङ्ग बन्नेछन्। तपाईको काम व्यवहारमा, तपाईको मेहनतमा अरूले फाइदा उठाउने खालको समय रहेको छ। गोपनीयता बाहिरिँदा समस्यामा परिन सक्छ, त्यसतर्फ पनि विचार पुर्याउनु पर्ने आवश्यक देखिन्छ। अरूको भर पर्दा धोका पाइन सक्छ। आजको दिनमा अरूको भरविश्वासमा नपरिकन आफ्नै बुद्धिले गरेका काम कार्यमा सफल भइनेछ। अरूको बुद्धिमा लाग्दा तपाईलाई धोका हुन सक्छ, त्यसतर्फ पनि सजग रहनुहोला। दैनिक काम कार्य, दैनिक गर्दै आएका काम कार्यमा समेत विघ्न बाधा आउन सक्छ, संयम रहनुपर्ने आवश्यक देखिन्छ। बिना सोच विचार निर्णय लिँदा समस्यामा परिन सक्छ। सोच विचार गरेर मात्रै निर्णय लिनुहोला। आज आफैले गरेको निर्णयलाई आफैलाई चित्त बुझ्ने छैन। मान्यजनसँग नै विवाद एवं सम्बन्धमा तिक्तता उत्पन्न हुने खालको समय रहेको छ। मान्यजनसँग कटु व्यवहार नगर्नुहोला। सबैसँग सामान्य व्यवहार गर्दै, सामान्य नै रहँदै, मैत्री भाव कायम राख्दै, सबैसँग इष्ट राख्दै काम कार्यमा अगाडि बढ्नुपर्ने आवश्यक देखिन्छ। आजको दिनमा संयम भएर अगाडि बढ्नुपर्ने आवश्यक देखिन्छ। तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने समेत तपाईँको लागि आज शैक्षिक गतिविधिमा ह्रास आउने, पढाइ लेखाइमा अलिकति कमी कमजोरी हुने र पढाइ लेखाइको माहौल समेत नबल्ने खालको समय रहेको छ। अलि संयम रहनुपर्ने आवश्यक देखिन्छ। बिस्तारै तपाईँको समय सुधार हुँदै जाने खालको समय रहेको छ। नआत्तिकन आफ्नो मेहनतले काम कार्यमा अगाडि बढ्नुपर्ने आवश्यक देखिन्छ। तपाईँले आजको दिनमा परिवारजनलाई समय दिन सक्नुहुने छैन। आजको दिनमा कुनै पनि काम कार्यको आरम्भ गर्नुपर्नेछ, कुनै पनि काम कार्यमा निस्किनु पर्नेछ भने आजको दिनमा ओम गौरी सुताय नमः भन्ने मन्त्र 21 पटक उच्चारण गरेर काम कार्यमा लाग्नुभयो भने शुभ फल मिल्नेछ। तपाईँले आजको दिनमा मान्यजनको सेवा गर्नुहोला भने खानपानमा व्यवस्था नगर्नुहोला, खानपानमा विशेष ध्यान राख्नुहोला। स्वास्थ्यमा केही समस्या देखा पर्छ कि भन्ने खालको समय रहेको छ। मिथुन राशि हुने तपाईँलाई सदैव राशि स्वामी बुध, शुभ रङ हरियो, शुभ राशि मेष र सिंह, शुभ अङ्क 1 र 5, इष्टदेव शङ्ख चक्रधारी विष्णु भगवान, मन्त्र ओम केशवाय नमः। दैनिक बिहान 14 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ कर्कट राशितर्फ।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने जति पनि व्यक्ति हुनुहुन्छ तपाईँको आजको दिनमा आर्थिक पक्ष बलियो रहँदा नवीन लगानीको वातावरण समेत बन्नेछ। विरोधी पनि शरणमा आउनेछन्। मनमा शान्ति एवं शरीरमा कान्ति छाउने समय रहेको छ। अवसरहरूले तपाईँलाई पछ्याउनेछन्। यदि तपाईँ बन्द व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्ति हुनुहुन्छ भने तपाईँले आज नयाँ लगानी गर्दा शुभ रहेको छ। तपाईँ लगानी गर्ने सोचमा हुनुहुन्छ भने तपाईँको लागि आजको दिन उपयुक्त रहेको छ। आज गरेको लगानीले भविष्यसम्म लाभ मिल्नेछ। सामाजिक काम कार्यमा मन जानेछ। परिवारको सहयोग मिल्नेछ। परिश्रम अनुसारको प्रतिफल मिल्दा, आय मिल्दा तपाईँ काम गर्ने जोस जाँगर बढेर जानेछ। इमान्दारिताको कदर हुनेछ। हतारमा निर्णय नलिनुहोला। हतारमा गरेको निर्णयले पछुताउनु पर्ने अवस्था देखिन्छ। सोच विचार गरेर काम कार्यमा निस्किनुहोला। अवसरहरू गुम्ने छैनन्। तपाईँलाई आएका अवसरहरू तपाईँले नसोचिकन निर्णय गर्दा फुत्किन्छन् कि भन्ने खालको समय रहेको छ। सोच विचार गरेर काम कार्यमा अगाडि बढ्नुपर्ने देखिन्छ।
मानसिक शान्तिको अनुभूति हुनेछ। रमाइलो यात्राको सम्भावना नकार्न सकिन्न भने प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्ध समेत सुमधुर रहनेछ। नयाँ प्रेम प्रस्तावमा समेत सफलता मिल्ने देखिन्छ। नवीन वस्तुको ज्ञान मिल्नेछ। उत्साह उमङ्ग छाउनेछ। वाहन आदिको उचित प्रयोगले गर्दा बिग्रनै आँटेका काम कार्यमा समेत सफलता मिल्नेछ। समग्रमा हेर्दा तपाईँको आजको दिन सोच विचारका साथ संयम भएर अगाडि बढ्नुभयो भने हर्षोल्लासपूर्ण तरिकाले बित्ने देखिन्छ। तपाईँले आजको दिनमा व्यापार व्यवसाय क्षेत्रमा विशेष जोड दिएर अगाडि बढ्नुभयो भने तपाईँको लागि प्रतिफल राम्रो हुनेछ भने बेसुरे बोली नगर्नुहोला। बेसुरको बोली, बेसुरको सोचाइले गर्दा समस्यामा परिन सक्छ, त्यसतर्फ भने ख्याल राख्नुपर्ने देखिन्छ। कर्कट राशि हुने तपाईँलाई सदैव राशि स्वामी चन्द्रमा, शुभ रङ सेतो रङ, शुभ राशि वृष र कन्या, शुभ अङ्क 2 र 6, इष्टदेव ब्रह्मा विष्णु र महेश्वर, मन्त्र ओम सन्याय हरिण्य रूपाय नमः। दैनिक बिहान 13 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ सिंह राशितर्फ।
लियो सिंह राशि,
सिंह राशि हुने जति पनि व्यक्ति हुनुहुन्छ तपाईँको आजको दिनमा रोकिएका काम व्यवहारहरू, रोकिएका काम कार्यहरू अगाडि बढ्दै जानेछन्। काम कार्यहरूले गति लिनेछन् भने नयाँ योजनाहरू पनि रचिनेछ। अघिदेखि रोकिएका वैदेशिक क्षेत्रका काम कार्यले समेत पूर्णता पाउने खालको समय रहेको छ। गुरुजनको साथ सहयोग मिल्दा असम्भव कार्य पनि सहज तरिकाले सहज ढङ्गले पुरा गर्न सकिनेछ। काम गर्ने जोस जाँगर बढेर जानेछ। नवीन क्षेत्रको प्रवेश गर्ने खालको समय रहेको छ। तपाईँ कुनै पनि नयाँ क्षेत्रमा हात हाल्दै हुनुहुन्छ भने तपाईँको आजको दिन शुभ रहेको छ। शुभ लाभ अमृत समय हामीले यस कार्यक्रमको सुरुमा बताइसक्यौँ। त्यही समयअनुसार तपाईँ कुनै पनि नयाँ क्षेत्रमा प्रवेश गर्नुभयो भने तपाईँलाई शुभ रहेको छ। व्यापार व्यवसाय क्षेत्रबाट मनज्ञ नाफा कमाउन सकिनेछ। जताबाट पनि हर्षको खबर मिल्नेछ। नोकरीमा लाग्ने व्यक्ति हुनुहुन्छ भने तपाईँको आजको दिनमा नोकरीबाट समेत तपाईँलाई आत्मसन्तोष मिल्नेछ। काम गर्ने जोस जाँगर बढेर जानेछ। गरेका अधिकांश काम कार्यको प्रशंसा पाइनेछ। नयाँ नयाँ ठाउँको भ्रमणको योग समेत बनेको देखिन्छ। इच्छा लागेका काम कार्यहरूमा तपाईँले स्टडी गरेर त्यसको बारेमा प्रिप्लान भएर अगाडि बढ्नुभयो भने तपाईँलाई समयले पूर्ण रूपमा साथ दिनेछ। तपाईँ आज कुनै पनि नयाँ काम कार्य थाल्ने सोचमा हुनुहुन्छ भने तपाईँले आजको दिनमा सुरु गर्दा सोच विचार गरेर पूर्व तयारी गरेर अगाडि बढ्दा शुभ रहेको देखिन्छ। शुभ समाचार मिल्नेछ। पहिले गरेको लगानीको प्रतिफल ग्रहण गर्न पाइनेछ। पहिलेबाटै रोकिएर रहेका तपाईँका काम कार्यहरूले गति लिनेछन् भने आजको दिनमा सामान्य प्रयासले नै तपाईँलाई उठाउन बाँकी रकम धन रकमहरू उठ्नेछन्। घरमा नयाँ चहल पहल छाउनेछ। व्यापार व्यवसायमा नयाँ तौर तरिकाले गर्दा आयदर बढाउन सकिनेछ। व्यापार व्यवसाय क्षेत्रमा राम्रो उपलब्धि हासिल गर्न सकिने खालको समय रहेको छ। विशेष गरी आजको दिनमा नयाँ काम कार्य सुरु गर्ने योजनामा हुनुहुन्छ भने तपाईँको लागि आजको दिन शुभ रहेको छ। तपाईँले नयाँ काम कार्यहरूको योजना बनाएर काम कार्यमा अगाडि बढ्दा तपाईँलाई आजको दिन विशेष फलदायी रहेको देखिन्छ। तपाईँले आजको दिनमा नवीन क्षेत्रको प्रवेश तपाईँलाई शुभ रहेको छ। कठोर बोली कसैसँग नबोल्नुहोला। तपाईँको कठोर बोलीले गर्दा बनिसकेको काम पनि बिग्रन सक्छ, बनिसकेको कामले पनि विराम लिन सक्छ। सोच विचार गरेर आफूभन्दा मान्यजनसँग सल्लाह गरेर, बुद्धिजीवीसँग सल्लाह गरेर मात्रै काम कार्यमा अगाडि बढ्नुहोला। सिंह राशि हुने तपाईँलाई सदैव राशि स्वामी शुक्र, शुभ रङ गुलाबी र हल्का रातो, शुभ राशि तुला र मिथुन, शुभ अङ्क 3 र 7, इष्टदेव भगवान श्रीकृष्ण, मन्त्र ओम बालमुकुन्दाय नमः। दैनिक बिहान 14 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ कन्या राशितर्फ।
भर्गो कन्या राशि,
कन्या राशि हुने जति पनि व्यक्ति हुनुहुन्छ तपाईँलाई आजको दिनमा राजनीतिक एवं सामाजिक कार्यमा सफलता मिल्नेछ। आध्यात्मिक कार्यमा तन मन रहनेछ। धेरै क्षेत्रमा सरोकार बढ्नेछ। धेरै क्षेत्रमा सरोकार राख्न मन लाग्नेछ। आत्मबल आत्मविश्वास बढेर जाने खालको समय रहेको छ। सकारात्मक सोचाइको विकास हुनेछ। व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्ति हुनुहुन्छ भने तपाईँलाई समेत आजको दिन विशेष लाभकारी रहेको देखिन्छ। देश देशान्तरसम्म तपाईँले आफ्नो प्रभुत्व जमाउन सकिनेछ। व्यापार व्यवसाय क्षेत्रले फराकिलो स्थानमा आफ्नो छाप छोड्न सकिनेछ। सानातिना कार्यमा भुल्ने समय छैन। अरू व्यक्तिको दुःखमा सहयोगीको भूमिका निर्वाह गर्न पाउँदा आनन्द लाग्नेछ। शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थीवर्ग हुनुहुन्छ, भने तपाईलाई समेत आजको दिन विशेष प्रगतिको सम्भावना देखिन्छ। धेरै क्षेत्रबाट तपाईलाई पढाइलाई सपोर्ट गर्ने खालका काम कार्यहरू सुरु हुँदा तपाईलाई आनन्द लाग्नेछ। धार्मिक यात्राको अवसर समेत देखिन्छ। भाग्यले साथ दिँदा थालेका अधिकांश काम कार्यहरू सफल बन्नेछन्। विरोध गर्ने व्यक्तिहरू पनि समर्थनमा आउन बाध्य हुनेछन्। पारिवारिक समस्या हल हुँदै काम कार्यलाई अगाडि बढाउने वातावरण बन्नेछ। सान्दर्भिक कार्यको थालनीले गर्दा धेरै व्यक्तिको साथ समर्थन मिल्नेछ। धेरै व्यक्तिको प्रशंसा पनि पाइनेछ। उच्च स्तरीय व्यक्तिहरूसँगको हिमचिम बढ्नेछ, सम्पर्क बढ्नेछ। समग्रमा हेर्दा तपाईँको आजको दिन शुभदायी रहेको देखिन्छ। तपाईँले आजको दिनमा परोपकारी कार्यमा दिनदुखीहरूलाई सेवा गर्दा तपाईँको लागि उचित रहेको देखिन्छ भने अनावश्यक विवादमा नफस्नुहोला। नचाहिएका काम कार्यहरूमा भुल्ने समय छैन। सोच विचार गरेर परोपकारी कार्यमा लागेर आजको दिनमा राम्रो उपलब्धि हासिल गर्न सक्नुहुनेछ। कन्या राशि हुने तपाईँलाई सदैव राशि स्वामी बुध, शुभ रङ हरियो, शुभ राशि वृश्चिक र कर्कट, शुभ अङ्क 4 र 8, इष्टदेव पीताम्बरधारी विष्णु भगवान, मन्त्र ओम परमात्मने नमः दैनिक बिहान 9 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ तुला राशितर्फ।
लिब्रा तुला राशि,
तुला राशि हुने जति पनि व्यक्ति हुनुहुन्छ तपाईँलाई आजको दिनमा समयमा निर्णय लिन नसक्दा मौका फुत्किनेछ। चनाखो रहनुहोला। कमजोरीको फाइदा उठाउनेहरू सक्रिय रहनेछन्। विपक्षीको प्रलोभनमा नपर्नुहोला। गलत कार्य गर्नको लागि उक्साउनेहरू सक्रिय रहनेछन्। तपाईँका विपक्षीहरूको निर्णयमा नहिँड्नुहोला। अरू व्यक्तिले दिएको सरसल्लाहमा नहिँड्नुहोला। तपाईँलाई आजको दिनमा अरूको निर्णयले भन्दा पनि आफ्नै निर्णयले सोच विचार गरेर अगाडि बढ्नु शुभ रहेको देखिन्छ। वित्तीय कारोबारमा केही आर्थिक मन्दीपना, केही अस्थिरपना देखा पर्नेछ। नवीन कार्यको थालनी गर्नु त्यति उपयुक्त देखिन्न। अनावश्यक स्थानमा लगानी हुन सक्छ, त्यसतर्फ सचेत रहनुपर्ने आवश्यक देखिन्छ। आज गरेको लगानी फस्ने हो कि डुब्ने हो कि भन्ने खालको समय रहेको छ। विशेष विचार पुर्याउनुहोला। आफ्नै भन्ने व्यक्तिले समेत फाइदाको प्रलोभनमा परेर, आर्थिक प्रलोभनमा परेर साथ छोड्नेछन्, त्यसतर्फ पनि सजग रहनुहोला। अनावश्यक कार्यमा समय व्यतीत गर्नुपर्नेछ। गर्नै पर्ने काम कार्यमा समेत ध्यान पुग्ने छैन। मनमा शङ्का उपशङ्का उब्जिनेछ, मनमा कुरा खेल्नेछन्। हितैषी व्यक्तिसँग कटु व्यवहारका कारण सम्बन्ध बिग्रिन सक्छ। सबैसँग मैत्री भाव राख्नुहोला, सबैसँग राम्रो व्यवहार गरेर काम कार्यमा अगाडि बढ्नुहोला। नयाँ कार्यको आरम्भले आंशिक रूपमा फाइदा देखिए तापनि एकैछिनको फाइदा देखियो भन्दैमा तपाईँले आजको दिनमा लगानी नगर्नु नै उपयुक्त देखिन्छ। पछिसम्म लाभ उठाउन सकिने छैन, त्यो लगानी फस्ने हो कि भन्ने खालको समय रहेको छ। आजको दिनमा कुनै पनि काम कार्यमा निस्किँदै हुनुहुन्छ भने गणेश भगवानको आराधना गरेर गणेश भगवानको कीर्तन गर्दै काम कार्यमा अगाडि बढ्नुभयो भने केही शुभ फल मिल्ने सम्भावना देखिन्छ। तपाईँले आजको दिनमा संयमताका साथ काम कार्यमा अगाडि बढ्नुहोला भने नवीन लगानी आजको लागि नगर्नु नै बेस रहेको छ। तुला राशि हुने तपाईँलाई सदैव राशि स्वामी शुक्र, शुभ रङ घिउ रङ र निलो रङ, शुभ राशि धनु र सिंह, शुभ अङ्क 5 र 9, इष्टदेव श्रीराम, मन्त्र ओम रामचन्द्राय नमः दैनिक बिहान 11 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ वृश्चिक राशितर्फ।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ तपाईँको आजको दिनमा प्रेम प्रसङ्गले मूर्त रूप लिनेछ। प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्ध सुमधुर रहने खालको समय रहेको छ। नयाँ व्यक्तिहरूसँग आत्मीयता बढ्नेछ। आत्मीयता बढ्नेसँगै साथीहरू पनि बढेर जानेछन्। अध्ययन अध्यापन क्षेत्रमा लाग्ने विद्यार्थीवर्गहरूलाई आजको दिनमा पढाइ लेखाइमा राम्रो रुचि बढ्नेछ। छोटो समयमा नै राम्रो प्रतिफल हासिल गर्न सकिने खालको समय रहेको छ। छोटो एवं रमाइलो यात्राको सम्भावना बलियो रहेको छ। आजको दिनमा टाढाको यात्रा समेत तपाईँलाई लाभकारी रहेको हुँदा टाढाको यात्रामा समेत निस्किँदा उपयुक्त रहेको देखिन्छ। अपरिचित व्यक्तिको साथ सहयोगले महत्त्वपूर्ण काम कार्यले पूर्णता पाउनेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्न पाइनेछ। विपरीत लिङ्गीको सहयोग विशेष रूपमा पाइनेछ। देश देशान्तरसम्म सम्पर्क बढ्नेछ। नयाँ सिप सिक्ने अवसर मिल्नेछ भने सहजताको वातावरण बन्नाले काम गर्ने जोस जाँगर बढेर जानेछ। दाम्पत्य सम्बन्धमा सुधार हुनेछ। नेतृत्व गणसँग नजिकिने अवसर समेत मिल्नेछ। मन, वचन र कर्ममा शुद्धता रहनेछ। इच्छा शक्ति बढेर जानेछ।
कीर्तिदायी कार्य गर्न सकिनेछ भने सहयोगीहरू बढेर जानेछन्। बन्धुबान्धवसँगको रमाइलो भेटघाट बीच मिष्ठान्न भोजनको योग समेत देखिन्छ। आजको दिन तपाईँको लागि साथीभाइसँग बन्धुबान्धवसँगको रमाइलो जमघटको योग बनिरहेको छ। मान सम्मान एवं पद प्रतिष्ठा बढ्नेछ। तपाईँ नोकरीमा लाग्ने व्यक्ति हुनुहुन्छ भने तपाईँको आजको दिनमा पदोन्नतिको योग समेत देखिन्छ। तपाईँले गरेको काम कार्यले धेरै प्रशंसा पाइने र पदोन्नतिसम्म हुन सक्ने सम्भावना रहेको छ। कलात्मक कार्यमा मन जानेछ। व्यापार व्यवसाय क्षेत्रमा समेत आजको दिनमा राम्रै उपलब्धि हासिल गर्न सकिने खालको समय रहेको छ। तपाईँले आजको दिनमा कुलदेवताको आराधना गर्दै काम कार्यमा अगाडि बढ्दा तपाईँको लागि शुभ रहेको छ भने मायामा अविश्वास नगर्नुहोला। वृश्चिक राशि हुने तपाईँलाई सदैव राशि स्वामी मङ्गल, शुभ रङ गाढा रातो, शुभ राशि मकर र कन्या, शुभ अङ्क 6 र 10, इष्टदेव श्रीहरि, मन्त्र ओम जानकी रामाय नमः। दैनिक बिहान 13 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ धनु राशितर्फ।
सेजिटेरियस धनु राशि,
धनुराशि हुने जति पनि व्यक्ति हुनुहुन्छ तपाईँलाई आजको दिनमा लहै लहैमा लाग्दा अनावश्यक स्थानमा खर्च हुन सक्छ। अलि चनाखो रहनुपर्ने आवश्यक देखिन्छ। मान्यजनको सहयोगले गरेका काम कार्यमा विशेष सफलता मिल्नेछ भने व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्ति हुनुहुन्छ भने तपाईँको आजको दिन नवीन तौर तरिका प्रयोग गर्दा सहजताको अनुभव हुनेछ। व्यापार व्यवसायबाट राम्रो उपलब्धि हासिल गर्न सकिने, व्यापार व्यवसायले राम्रो रूपमा गति लिने खालको समय रहेको छ। काम गर्ने जोस जाँगर बढेर जानेछ। मान्यजनको साथ सहयोग समेत पाइनेछ। आम्दानीका नयाँ बाटाहरू मिल्नेछन्। सोच्न सक्ने क्षमताको वृद्धि विकास भएर जानेछ। बुद्धिमत्ता ढङ्गले काम व्यवहारलाई अगाडि बढाउन सकिनेछ। व्यक्तित्व विकासको समय रहेको छ। आकस्मिक धनलाभले गर्दा फुरुङ्ग भइनेछ। अध्ययनमा ध्यान केन्द्रित बन्नेछ। व्यापार व्यवसायमा सानो लगानीले नै धेरै उपलब्धि हासिल गर्न सकिने, धेरै लाभ हासिल गर्न सकिने खालको समय रहेको छ। आर्थिक आय दर बढ्नाले व्यवहार मिलाउन सजिलो हुनेछ। आम्दानी र खर्चको मात्रा ब्यालेन्स मिलाउन सजिलो हुनेछ। अघिदेखि अल्झिएर रहेका काम कार्यलाई प्रयास गर्दा, प्रयत्न गर्दा पूर्ण गर्न सकिने अथवा काम कार्यले गति लिने खालको समय रहेको छ। नयाँ सम्झौताहरूले गर्दा काम गर्ने हौसला बढेर जानेछ। नयाँ काम कार्यहरूको सुरुवाती हुनेछ। अध्ययन अध्यापन क्षेत्रमा लाग्ने विद्यार्थीहरूलाई आजको दिनमा अध्ययन अध्यापन क्षेत्रमा रुचि बढ्नेछ। सुख सुविस्ताका साधनहरू जुट्नेछन्। हितैषी व्यक्तिसँग जम्काभेट हुनेछ। समग्रमा हेर्दा तपाईँको आजको दिन शुभ नै रहेको मान्नुपर्छ। धनुराशि हुने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ तपाईँले फजुल खर्चमा नियन्त्रण गर्दै अगाडि बढ्नुहोला। गुरुजनको निन्दा नगर्नुहोला। गुरुजनहरूको, आफूभन्दा ठुला व्यक्तिहरूको साथ समर्थनले धेरै काम कार्यहरूमा सफल हुने समय रहेको छ। धनुराशि हुने तपाईँलाई सदैव राशि स्वामी बृहस्पति, शुभ रङ पहेँलो, शुभ राशि तुला र कुम्भ, शुभ अङ्क 7 र 11, इष्टदेव शेर्षसाई श्री विष्णु भगवान, मन्त्र ओम भगवते नमः। दैनिक बिहान 12 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ मकर राशितर्फ।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जति पनि व्यक्ति हुनुहुन्छ तपाईँलाई आजको दिनमा योजनाबद्ध रूपमा काम कार्यमा लाग्नुपर्ने देखिन्छ। योजनाबद्ध रूपमा काम कार्यमा लाग्दा गर्दै गरेका काम कार्यहरूमा सफलता मिल्नेछ। कलात्मक कार्यको प्रशंसा हुनेछ। सद्बुद्धि प्राप्ति गर्ने योग रहेको छ भने व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत दिन उपलब्धिकारक रहेको देखिन्छ। व्यापार व्यवसायबाट राम्रो उपलब्धि हासिल गर्न सकिनेछ। आफन्तजनसँगको रमाइलो जमघटको योग समेत देखिन्छ। तपाईँको काम गर्ने शैलीले गर्दा तपाईँको काम गर्ने कलाको प्रशंसा हुनेछ। समर्थकहरूको उचित साथ समर्थन मिल्दा महत्त्वपूर्ण काम कार्यको अभिभारा मिल्नेछ भने अघिदेखि रोकिएर रहेका काम कार्य समेत पुरा गर्न सकिनेछ। प्रतिष्ठित व्यक्तिसँग मित्रता गाँसिनेछ। ठुला ठुला व्यक्तिहरूसँगको साथ समर्थन पाइनेछ। थालेका अधिकांश काम कार्यले भविष्यसम्म लाभ लिन पाइनेछ। तपाईँले आजको दिनमा कुनै पनि काम कार्य सुरु गर्ने सोचमा हुनुहुन्छ भने तपाईँले काम कार्य सुरु गर्दा पछिसम्म शुभ फल पाइने देखिन्छ। आस मारेर बसेका काम कार्यले समेत सफलता मिल्दा फुरुङ्ग भइनेछ, मन खुसी रहनेछ। सन्तानको साथ सहयोग पनि मिल्नेछ। इज्जत प्रतिष्ठामा वृद्धि विकास भएर जाने खालको समय रहेको छ। सामाजिक कार्यबाट समेत सम्मान पाइनेछ। अध्ययनमा रुचि बढ्नेछ।
अरू दिनमा विरोध गर्ने व्यक्तिहरूले समेत आज मेलमिलापको वातावरणमा आउन बाध्य हुनेछन्। समग्रमा हेर्दा तपाईँको आजको दिन शुभ नै रहने देखिन्छ। सही समयको उचित लाभ उठाउनुहोला। मकर राशि हुने तपाईँले आजको दिनमा परिवारको सहयोग लिएर काम कार्यलाई अगाडि बढाउनुहोला। एकल निर्णय नलिनुहोला। एकल निर्णयले गर्दा तपाईँ केही अप्ठ्यारोमा पर्न सक्ने सम्भावना देखिन्छ। परिवारको, साथीभाइको साथ समर्थन लिएर काम कार्यमा अगाडि बढ्नुभयो भने शुभ हुने देखिन्छ। मकर राशि हुने तपाईँलाई सदैव राशि स्वामी शनि, शुभ रङ कालो रङ, शुभ राशि मीन र वृश्चिक, शुभ अङ्क 8 र 12, इष्टदेव बटुवामन, मन्त्र ओम उपेन्द्राय नमः। दैनिक बिहान 10 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ कुम्भ राशितर्फ।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जति पनि व्यक्ति हुनुहुन्छ तपाईँको आजको दिनमा अनावश्यक कार्यमा मन जानेछ। विशेष गरी आजको दिनमा तपाईँले आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोला। आर्थिक लगानी आजको लागि त्यति उचित देखिन्न। आर्थिक लगानीमा समेत सोच विचार गरेर अगाडि बढ्नुपर्ने अवस्था रहेको छ। नवीन काम कार्य गर्दा, नवीन काम कार्यको सुरुवात गर्दा विशेष चनाखो रहनुपर्ने आवश्यक देखिन्छ। प्रतीक्षित नतिजामा असफल भइनेछ। प्रतीक्षित नतिजा नेगेटिभ आउनेछ। तपाईँले सोचे अनुरूपको आउने छैन। समय चिन्न नसक्दा महत्त्वपूर्ण अवसर फुत्किन सक्छ। चनाखो रहनुपर्ने आवश्यक देखिन्छ। अरूको प्रलोभनमा पर्दा आर्थिक नोक्सानी हुन सक्छ, त्यसतर्फ समेत सचेत हुनुपर्ने आवश्यक देखिन्छ। मनोरञ्जनमा भुल्दा महत्त्वपूर्ण अवसर फुत्किनेछ भने अनावश्यक खर्चबार समेत थपिनेछ। सहयोगी बनेर लुट्ने व्यक्तिहरूको कमी हुने छैन। झट्टै अरूको भरविश्वासमा नपर्नुहोला। अरूको भरविश्वासमा पर्दा आफैलाई हानि नोक्सानी हुने खालको समय रहेको छ। हात हतियारको प्रयोग गर्दा अलि सावधान रहनुहोला। कतैको यात्रा टाढाको अथवा छोटो यात्राको सम्भावना छ पनि त्यति राम्रो देखिएको छैन। तपाईँलाई आजको दिनमा कुनै ठाउँको यात्रा गर्नु पनि त्यति उचित रहेको देखिन्न। धन रकम हराउने अथवा चोरी हुने सम्भावना देखिएको छ। त्यसैले आफू सुरक्षित रहनुहोला र तपाईँको धन सम्पत्ति पनि सुरक्षित राख्नुहोला। हात हतियारको प्रयोग गर्दा अलि सावधान रहनुपर्ने आवश्यक देखिन्छ। प्रयत्न गर्दा गर्दै पनि असफल भइनेछ। नयाँ काम कार्यमा भन्दा पनि आजको दिनमा दैनिक गर्दै आएका काम कार्यमा नै व्यस्त रहनु तपाईँको लागि उचित रहेको देखिन्छ। तपाईँले आजको दिनमा कुनै पनि काम कार्य आरम्भ गर्नुपर्नेछ भने कुनै पनि काम कार्य आरम्भ गर्नु पूर्व ओम विष्णवे नमः भन्ने मन्त्र 22 पटक उच्चारण गरेर काम कार्यमा निस्किनुहोस्, शुभ फल मिल्नेछ। आजको दिनमा तपाईँले मातृ सेवा गर्नुपर्ने देखिन्छ। आमा बुवाको सेवा गर्नुहोला, गाईलाई केही खुवाइदिनु होला भने नवीन लगानी तपाईँको लागि त्यति उचित देखिन्न। कुनै पनि नयाँ ठाउँमा लगानी गर्नुपर्नेछ भने आजको दिनमा नगर्दा नै उचित देखिन्छ। कुम्भ राशि हुने तपाईँलाई सदैव राशि स्वामी शनि, शुभ रङ कालो रङ, शुभ राशि मेष र धनु, शुभ अङ्क 1 र 9, इष्टदेव गाईसहित श्री वेणुगोपाल, मन्त्र ओम गोपाल गोविन्दाय नमः। दैनिक बिहान 17 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ मीन राशितर्फ।
पाइसेस मीन राशि,
मीन राशि हुने जति पनि व्यक्ति हुनुहुन्छ तपाईँलाई आजको दिनमा जोखिमयुक्त काम कार्यलाई पनि सहज तरिकाले नै सम्पन्न गर्न सक्दा धेरैको मनमा बस्न सकिनेछ, धेरैको मान सम्मान पाइनेछ, हर्ष उल्लास बढ्नेछ, हर्ष र खुसीको खबर मिल्नेछ, महत्त्वपूर्ण काम कार्य गर्ने अभिभारा अवसर समेत मिल्नेछ। एकल प्रयासले नै धेरै काम कार्यहरू अगाडि बढाउन सकिनेछ। एकल प्रयासले नै ठुला ठुला काम कार्यहरू बनाउन सकिनेछ। सहयोगीहरूको उचित साथ समर्थन मिल्नेछ। आर्थिक पक्षमा समेत विशेष प्रगति हुने खालको समय रहेको छ। परोपकारी कार्यबाट प्रशंसा मिल्नेछ भने सहनशीलताको वृद्धि विकास हुनेछ। व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्ति हुनुहुन्छ भने व्यापार व्यवसाय क्षेत्रमा नवीन परिवर्तन आउनेछ। छोटो समयमा नै धेरै सफलता, धेरै काम कार्यमा सफलता मिल्नेछ। नयाँ नयाँ वस्तुको उपभोग गर्न पाइनेछ। महत्त्वाकांक्षी योजनाहरू रचिनेछन्। अघिदेखि विवादित काम कार्यमा तपाईँकै जित हुनेछ। अघिदेखि विवादित काम कार्यले समेत गति लिनेछन्। पराक्रम बढेर जानेछ। पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरूले समेत आजको दिनमा राम्रै आम्दानी लिन सकिने, राम्रै उपलब्धि हासिल गर्न सकिने खालको समय रहेको छ। शौखिन कार्यमा ध्यान जानेछ। नयाँ नयाँ वस्तुको प्रयोगले दैनिकीमा समेत सहजताको अनुभव हुनेछ।
शत्रु पक्ष परास्त भएर जानेछन्। देश देशान्तरसम्म आफ्नो प्रभुत्व जमाउन सकिनेछ। साथीभाइसँग मिलेर नयाँ व्यवसाय सुरु गर्ने सोचमा हुनुहुन्छ भने तपाईँले गरेको लगानीले पछिसम्म प्रतिफल दिने, पछिसम्म फाइदा लिन सकिने हुँदा तपाईँले आजको दिनमा पार्टनरसिपमा काम कार्यलाई अगाडि बढाउने सोचमा हुनुहुन्छ भने साझेदारी काम कार्यलाई अगाडि बढाउँदा उपयुक्त रहेको देखिन्छ। तपाईँको आजको दिन शुभ नै रहने देखिन्छ। तपाईँले आजको दिनमा दृढ भएर काम कार्यमा अगाडि बढ्दा तपाईँको लागि उचित रहेको छ। तपाईँलाई चिन्ता पिर भने लिनुपर्ने आवश्यक देखिन्न, समयले तपाईँलाई साथ दिइरहेको छ। मीन राशि नै तपाईँलाई सदैव राशि स्वामी बृहस्पति, शुभ रङ पहेँलो, शुभ राशि वृष र मकर, शुभ अङ्क 2 र 10, इष्टदेव श्रीकृष्ण, मन्त्र ओम रथाङ्ग चक्राय नमः। दैनिक बिहान 13 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। यससँगै आजको लागि राशिफल खण्ड समाप्त हुन्छ। दर्शक मित्रहरू, यो त थियो आजको राशिफल। तपाईँको आजको दिनमा राशिफल नराम्रो छ, तर तपाईँले कुनै पनि काम कार्य आरम्भ गर्ने सोचमा हुनुहुन्थ्यो भने तपाईँले हामीले यस कार्यक्रमको सुरुमा बताएको शुभ लाभ अमृत समयलाई ख्याल गरेर त्यही काम कार्य अनुसार सेड्युल बनाएर काम कार्यमा अगाडि बढ्दा तपाईँलाई लाभ मिल्नेछ। तपाईँको राशिफल राम्रै छ भने पनि तपाईँले शुभ लाभ अमृत समयमा गरेको काम कार्यबाट प्रतिफल राम्रो आउनेछ। तपाईँले शुभ लाभ अमृत समयलाई ख्याल गर्दै काम कार्यमा अगाडि बढ्नुभयो भने कुनै पनि काम कार्य ढिलासुस्ती हुने छैन। तपाईँले चाहे अनुरूप काम कार्यलाई अगाडि बढाउन सक्नुहुनेछ। तपाईँले चाहे अनुरूप काम कार्यले गति लिनेछ। दर्शक मित्रहरू, तपाईँलाई हामीले दैनिक रूपमा आजको राशिफल लिएर आइरहेका छौँ। अब मासिक राशिफल पनि छिट्टै आउँदैछ। साथै हाम्रो यस च्यानलमा ज्योतिषीय जानकारीहरू पनि प्रस्तुत गर्दै आएका छौँ। तपाईँले हाम्रो यस च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला र तपाईँले हाम्रो यस च्यानलका अन्य प्रस्तुतिहरू हेर्नुभएको छैन भने कृपया च्यानलमा गएर हेर्नुहोला र तपाईँलाई कस्तो लाग्छ त्यसको बारेमा पनि प्रतिक्रिया दिनुहोला। तपाईँलाई हाम्रो यस प्रस्तुति कस्तो लाग्यो त्यसको बारेमा सल्लाह सुझाव एवं प्रतिक्रिया दिनुहोला। तपाईँलाई हाम्रो यस कार्यक्रम मन पर्यो भने सेयर गर्न नबिर्सनुहोला। तपाईँको एक सेयरले पनि तपाईँका साथीभाइहरूले आफूलाई उपयोगी सामग्रीहरू हेर्न पाउने हुँदा तपाईँले यस भिडियोलाई आफ्नो साथीभाइहरू माझ ग्रुपहरूमा सेयर गरेर धेरैभन्दा धेरै व्यक्तिसम्म पुर्याइदिनुहोला। धेरैभन्दा धेरै व्यक्तिहरू सामु हाम्रो यस प्रस्तुतिलाई पुर्याइदिनुहोला। हाम्रो यस भिडियोलाई एक लाइक, एक कमेन्ट र एक सेयर अवश्य गर्नुहोला। तपाईँले हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। यति भन्दै आजको यस कार्यक्रमबाट म गोविन्द भण्डारी तपाईँहरू सामुबाट बिदा चाहन्छु। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, हामीलाई माया गर्दै गर्नुहोस्। हस्त नमस्कार।